निष्पक्ष र धाँधली रहित चुनाव हुँदैछ। यहाँहरूका जोसुकैका राजनीतिक आकांक्षाहरू छन् होला, चुनावमा अब परीक्षा दिनुहोस्, निर्वाचनको परीक्षा दिनुहोस्, आउनुहोस्, त्यो बाटोबाट हिँडौँ। अब कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्त निकाय, तत्त सङ्गठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु, यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरूसँगै छु यो विषयमा।
दिनदहाडे खुकुरीले काट्छु भन्दैछन्, त्यो के छ?
त्यो निर्णय चाहिँ केही समितिहरू छन् त्यहाँ सुरक्षासँग सम्बन्धित, त्यसमा अब हामीले त्यो कुरा विषयवस्तु राख्छौँ, त्यहाँबाट निर्णय भयो भने देशभरि नै यो जान्छ, देशभरि नै अब सुरक्षा।
पत्रकारहरू असुरक्षित छन्, खुकुरीले काट्छु भन्ने आइरहेछ।
हजुर,
गृहमन्त्रीज्यू, पत्रकारहरूलाई धम्की आइरहेछ काट्छु भनेर।
धेरै सिरियस छौँ, धन्यवाद है। हजुर, हस्। अगाडि हामी छलफल गर्छौँ,
अन्तरिम संविधान जारी हुन्छ कि हुँदैन यो विषयमा के छ तपाईँको मन्तव्य?
हामी सधैँ
मन्त्रीज्यू, पत्रकारहरू यो बेला एकदमै असुरक्षित महसुस गर्नु भएको छ, यसमा के भन्नुहुन्छ?
शहीदहरूको माग संविधान संशोधन हुनुपर्ने त्यो हुन्छ कि हुँदैन यसको उत्तर दिनु होला गृहमन्त्रीज्यू।
पत्रकारहरू काट्छु भनेर के गर्नुहुन्छ गृहमन्त्रीज्यू?
पुरानै निर्वाचन प्रणालीमा निर्वाचन हुने हो अथवा नयाँ निर्वाचन प्रणालीमा हुन्छ, यो पनि उत्तर दिनु होला गृहमन्त्रीज्यू। उत्तर आएन है गृहमन्त्री।
लोकतान्त्रिक प्रक्रियाबाटै यसलाई सम्बोधन गर्नुपर्छ,
अहिलेको संवैधानिक प्रक्रियाबाट हुन्छ कि अथवा नयाँ संविधान जारी भएर नयाँ संविधानमा चाहिँ जनताको माग अनुसार निर्वाचन प्रणाली हुन्छ?
संवैधानिक र लोकतान्त्रिक दुईटै प्रक्रियाबाट।
आम शहीदहरूको, आम युवाहरूको माग के छ, यसमा विचार गर्नु।
तुलमान सर कति जानुभयो?
गृहमन्त्रीज्यू, यो जुन चाहिँ गृहमन्त्रीज्यू प्लिज एउटा यो पत्रकारहरूलाई काट्छु भनेर
अगाडि बोलिसकेँ है, अघि बोलिसकेँ, धेरै कुराहरू बोलाउन
धम्की आइरहेछ।
पत्रकारको विषयमा बोल्नु भएन गृहमन्त्रीज्यू।
हो नि। ल है, अब भेटेर गफ गरौँ ल। म दुई चार दिन अलिक कामको अपडेट लिइरहेको छु, त्यसपछि म राम्रो राम्रो निर्णय गर्छु। निर्णय कार्यान्वयन पनि गर्नुपर्छ होइन। सबै म त्यसको एकदमै म प्रोफेसनल हुँ, प्रोफेसनल्ली पहिला अन्डरस्ट्यान्ड गरेर अनि पोलिटिकल्ली त्यसपछि नेक्स्ट फ्रम नेक्स्ट 15 त्यसपछि मात्रै पहिला प्रोफेसनली।
पत्रकारको बारेमा चाहिँ बोल्नु भएन कि सर चाहिँ? पत्रकारलाई खुल्ला धम्की आएको बेलामा गृहमन्त्रीज्यूको हामी।
थोरै थियो, हामी धेरै पनि थिएनौँ।